3 करोड नेपालीको लागि एकदमै खुसीको खबर छ। बालेनको बार्गेनिङ पछि मोदी नेपालको भूमि फिर्ता गर्न राजी भएका छन्। मानवरहित हवाई उपकरणबाट यकिन गरिने इजिपी प्रतिवेदन पनि बुझ्ने विगतका सरकारलाई भारतले आफ्नै मुठीमा राखेका थिए। भारतबाट भ्रमणको निम्तो आउँदा नेपालका प्रधानमन्त्री लुसुक्क भारत पुग्थे, तर अहिलेका अवस्था फेरिएको छ। 3 करोड नेपालीले साथ दिएको दुई तिहाईको शक्तिशाली बालेन सरकारले भारतलाई फनफनी घुमाएको छ। भारतले बालेनलाई कतिपटक भ्रमणको निम्तो दिइसक्यो, तर बालेनले भ्रमण नगर्ने अडान गरेका छन्। भ्रमण अघि हडपेको जग्गा भारतले फिर्ता गर्नुपर्ने प्रधानमन्त्री बालेन शाहको अडान छन्। 36 वर्षको ठिट्टो बालेनले विपक्षीहरूलाई पहिला नै भनेका थिए, मेरो राष्ट्रियतामाथि शङ्का नगरियोस्। नभन्दै बालेनले आफ्नो राष्ट्रवाद देखाइ नै छाडेका छन्। अर्थात् उनले भित्रभित्रै भारतलाई दबाव दिएर झुक्न बाध्य बनाएका हुन्। विगतमा ओली, देउवा र प्रचण्डले नेपाली भूमि फिर्ता ल्याउने भनेर चुनावी एजेन्डा मात्र बनाए, तर बालेनले अब आफ्नो भूमि फिर्ता लिएरै छाड्ने भएका छन्। जसअनुसार सीमावर्ती क्षेत्रका एक अर्काका नागरिकले गरिरहेको जमिन भोगचरणको नक्सा सङ्कलन 3 वर्षभित्र सम्पन्न गर्ने नेपाल भारत सहमत भएका छन्। सीमा सम्बन्धी प्रविधिक काममा लामो समयदेखि देखिँदै आएको यो विषय टुङ्ग्याउन दुवै देशले प्रविधिको प्रयोग समेत गर्नेछन्। भारतको लखनऊमा सम्पन्न 13औं सर्वेक्षण अधिकारी समिति एसओसी बैठकले सीमावर्ती क्षेत्रमा भएको जमिनको भोगचरणको वास्तविक अवस्था यकिन गर्न मानवरहित हवाई उपकरण युएभी समेत प्रयोग गर्ने निर्णय गरेको छ। त्यस्तै भारतले इपिजी प्रतिवेदन पनि बुझ्ने भएका छ। विगतमा नेपाल र भारतको सीमा विवाद सम्बन्धी दुवै देशका विज्ञहरूको टोलीले अध्ययन गरेर इपिजी प्रतिवेदन तयार पारेको थिए, तर प्रतिवेदनमा लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भएको प्रमाण भएपछि भारतले प्रतिवेदन बुझ्न मानेको थिएन। अहिले त्यो प्रतिवेदन बालुवाटारको दराजभित्र थन्किएको छ। तर अब प्रधानमन्त्री बालेनले त्यो प्रतिवेदन भारतलाई बुझाउने भएका छन्। प्रधानमन्त्री बालेनले देखाएको राष्ट्रवादबारे तपाईहरूको प्रतिक्रिया के छ, आफ्नो कमेन्ट मार्फत जानकारी दिनुहोला। हामी तपाईँले सधैँ बालेनको विरोध गर्दा गर्दै गर्दा गर्दै अहिले बालेनले के गरेर देखाए त? अब त ढुक्क हुनुहोस् न, यो देशमा बालेन्द्रले केही गरेरै छाड्छन् भनेर हुटहुटीका साथमा सत्तामा आएका छन् र देशका बागडोर सम्हालेका छन्। एकैछिनमा हामीले थोरै थोरै समस्यामा, सानो सानो समस्यामा हामीले बालेन्द्र सरकारलाई धेरै किसिमका आरोप लगाउने चाहिँ कार्य नगरिदिनुहोस्। जबसम्म भारतले हाम्रो भूमि फिर्ता गर्दैन तबसम्म हाम्रा देशका सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू कुनै पनि हालतमा भारत भ्रमण गरिने छैन। जय हो देश, जय हो बालेन।